धन्न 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 है, जर्सी नम्बर 9 ऱ्यामोसको अन्तिम क्षण, अन्तिम मिनटको गोलले गर्दाखेरि चाहिँ पोर्टुगल राउन्ड अफ 16मा पुग्न सफल भयो है। आज चाहिँ राउन्ड अफ 16को एकदमै इन्ट्रेस्टिङ म्याच रहेको थियो है, क्रोएसिया भर्सेस पोर्टुगल है। म्याच चाहिँ एकदमै भन्दा पनि एकदमै दामी भएको थियो है। फर्स्ट हाफसम्म चाहिँ दुवै दल 0-0 गोलको स्कोर लाइनमा बराबरीमा रहेको थियो है। त्यस्तै गरेर सेकेन्ड हाफ पनि एकदम इन्ट्रेस्टिङ हुँदै थियो, इन्ट्रेस्टिङ हुँदै थियो है। क्रोएसियाको तर्फबाट जर्सी नम्बर 14ले है 53औँ मिनटमा है आफ्नो टिमको लागि गोल गर्दै क्रोएसियालाई 1-0को लिड दिएको थियो है। पोर्टुगल 1-0ले पछाडि भए तापनि है, एकदमै एट्याकिङ प्ले गरेर, एकदम एट्याकिङ खेल प्रदर्शन गरेर चाहिँ है, 63औँ मिनटमा पेनल्टी किकको बावजुद है CR7को गोलले गर्दाखेरि चाहिँ पोर्टुगल 1-1को ड्र गर्न सफल भयो है। म्याच 90 मिनटसम्म है, फुल टाइमसम्म चाहिँ 1-1 गोलको बराबरीमा रहेको थियो है। प्लस 90 प्लस एक्स्ट्रा टाइममा चाहिँ पोर्टुगलको तर्फबाट जर्सी नम्बर 9 रामोसले चाहिँ एकदमै सुन्दर हेड गरेर है आफ्नो टिमको लागि दोस्रो गोल गर्न सफल भयो है। एकदमै इन्ट्रेस्टिङ म्याच भएको थियो, एकदमै इन्ट्रेस्टिङ म्याच भएको थियो है। रामोसको गोलको बावजुद है पोर्टुगलले 2-1को लिड लिइरहेको थियो है। प्लस एक्स्ट्रा टाइम पनि चलिरहेको थियो। मेन ड्रामा चाहिँ सबै गएर चाहिँ एक्स्ट्रा टाइममा हुन्छ है। त्यो चाहिँ किन भन्दाखेरि पोर्टुगलले 2-1ले लिड गरिरहेको थियो है। तर क्रोएसियाको तर्फबाट पनि एकदमै एट्याकिङ भइरहेको थियो, एट्याकिङ भइरहेको थियो। लास्ट मिनट है, एक्स्ट्रा टाइमको पनि लास्ट मिनटमा है फेरि क्रोएसियाको तर्फबाट पनि गोल गर्छ, तर त्यो चाहिँ गोल चाहिँ के हुन्छ भन्दाखेरि भिएआरले अफसाइड दिन्छ है। एकदमै इन्ट्रेस्टिङ म्याच भएको थियो, इन्ट्रेस्टिङ म्याच भएको थियो है। अन्तिम मिनटसम्म चाहिँ है पोर्टुगलले क्रोएसियालाई 1को विरुद्ध 2 गोल गरेर है आफ्नो टिमलाई राउन्ड अफ 16मा पुर्याउन सफल भयो है। त्यस्तै गरेर क्रोएसिया चाहिँ यो फिफा वर्ल्ड कप 2026को राउन्ड अफ 32देखि नै बाहिर भइसकेको छ है। अनि लुका मोड्रिकको पनि यो अन्तिम वर्ल्ड कप थियो, आज अन्तिम म्याच थियो है। तर लुका मोड्रिकलाई पनि एकदम ह्याट्सअफ छ है, एकदम लेजेन्ड प्लेयर है। वर्ल्ड कपको लास्ट म्याच थियो है। अब म्याचको त एउटा ह्याप्पी मुभमेन्ट हुन्छ है, त्यस्तै गरेर एउटा स्याड मुभमेन्ट हुन्छ है। ल, म्याच भनेको यस्तै नै हो। तपाईँलाई यो अपडेट के कस्तो लाग्यो है, कमेन्ट गरिदिनु होला है। मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है। नयाँ भ्युवर्सहरूले चाहिँ फलो पनि गरिदिनु होला है गाइस। ल।